देश र जनताको पक्षमा, विकास निर्माण र समृद्धिको पक्षमा, राजनीतिक स्थायित्वको पक्षमा काम हुन्छ।
पार्टी एकता कहिले हुन्छ र प्रधानमन्त्री को बन्नुहुन्छ?
अब पार्टी एकता हामीले निर्वाचनपछि गर्ने भनेर पार्टी एकता संयोजन समिति गठन गरि नै सकेका छौँ। हाम्रो कोसिस चाहिँ सरकारभन्दा पहिला पार्टी एकताको टुङ्गो लगाउने भन्नेतिर नै हुन्छ। प्राविधिक कारणले सकिएन भने पनि तुरुन्त नै अब सरकार गठनसँगै पार्टी एकता पनि अगाडि बढ्छ। अब भागबण्डाको कुरो भन्दा पनि यो देशमा अब राजनीतिक स्थायित्व चाहिएको छ। जनता विकासको निम्ति असाध्यै धेरै चाहिँ लालयित छन्। त्यसकारण विकास, समृद्धि र स्थायित्व हाम्रो मुख्य एजेन्डा हो। भागबण्डा अहिले मुख्य एजेन्डा छैन। हामीले यदि भागबण्डाको र अरू चाहिँ कुरा गरेको भए पार्टी एकता संयोजन समिति पनि बन्दैन थियो र यो देशभरि साझा वाम उम्मेद्वार भएर वाम गठबन्धन पनि बन्दैन थियो। यो पटक एमाले र माओवादी दुवै पार्टीका नेताहरूले गरेको सङ्कल्प भनेको अब यो देशलाई हामीले योभन्दा बढी राजनीतिक अस्थिरतामा लान हुँदैन। हाम्रो दायित्व छ, हाम्रो जिम्मेवारी छ, देशमा स्थिरता आओस् र हाम्रो जिम्मेवारी छ अब विभाजनको यो श्रृङ्खला रोकेर चाहिँ देशलाई अब आर्थिक विकासको गति दिने त्यो जिम्मेवारी छ भनेर हामी गरेका हौँ। त्यसकारण भागबण्डाको कुनै समस्या अहिले सरकार गठनको बेलामा पनि पार्टी एकता प्रक्रियामा पनि हुन्छ भन्ने मलाई बिल्कुलै लागेको छैन। सबभन्दा पहिला त म देशभरिको जनताले जसरी वाम गठबन्धनलाई बडो उत्साहको साथ, बडो विश्वासको साथ पनि विजयी गराउनु भएको छ, आम नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी तपाईहरूको अगाडि जे बाचा कबुल हामीले गरेका छौँ, राजनीतिक स्थायित्व दिने, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, उद्योग धन्दा, कल कारखाना, कृषि, पर्यटन सबै क्षेत्रमा विकास गर्ने र युवाहरूलाई व्यापक रोजगारी सृष्टि गर्ने र केही वर्षभित्रै देशमा आर्थिक विकासको समृद्धिको एउटा नयाँ चरणमा पुर्याउने भनेर जो प्रतिबद्धता व्यक्त गरेका छौँ, हामी त्यसमा इमान्दार रहने प्रतिबद्धता पनि म फेरि दोहोऱ्याउन चाहन्छु। र अहिले पूर्वाधार विकासका कामलाई प्राथमिकता दिँदै अनि आर्थिक समृद्धि नै हाम्रो मुख्य एजेन्डा हुन्छ। स्थायित्व त नेपाली जनताले दियो, किनकि वाम केन्द्रमा त थोरै नै भए, 601 भन्दा त अब 275 कम नै हो। अब प्रदेश सभा त हामीले सिस्टम नै नयाँतिर गएको हुनाले त्यो अलग विषय भयो। तर फेरि चाहिँ काम गर्ने हामीले बढीभन्दा बढी सिंहदरबारको अधिकार प्रदेशहरूमा र स्थानीय तहमा लैजाने जो कोसिस गरेका छौँ, यसले सिस्टमकै हिसाबले पनि अब विकास निर्माणलाई गति दिन सजिलो पर्दछ। संरचनागत हिसाबले असाध्यै बढी केन्द्रीकृत, असाध्यै बढी निरङ्कुश जस्तो थियो राजाहरूको पालामा। अहिले यो नयाँ संविधानले त्यो परिस्थितिलाई उल्ट्याइदिएको छ र जनतालाई अधिकार सम्पन्न मात्रै बनाएको छैन, राज्यका संरचनाहरू, बजेटहरू तल जाने बाटो खुला गरिदिएको छ। त्यसकारण मलाई लाग्छ मन्त्री इत्यादि सांसद भन्ने भन्दा पनि अहिलेको सिस्टम जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत जस्तो संरचनाको परिकल्पना गरिएको छ, त्यो संरचनाले जनतालाई चाहिँ तपाईँको विकास निर्माण र चाहिँ जनताका आवश्यकता, सुशासनका आवश्यकता पूर्ति गर्न चाहिँ झन् सजिलो बनाएको छ भनेर बुझ्नु बढी उचित हुन्छ भन्ने मलाई लाग्छ। गठबन्धनको बहुमत आयो, यो चाहिँ यसले एउटा स्थिरता त दियो। अब कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने भन्ने बारेमा सैद्धान्तिक रूपमा हिजो चाहिँ पहिलो संविधान सभामा सबै राजनीतिक दलको सहमति पनि भइसकेको कुरा हो। त्यहाँ के नेपाली कङ्ग्रेस, के एमाले, के माओवादी, के चाहिँ मधेसी, सबै सबैको सहमति थियो। अब अहिले देशमा यो निर्वाचन प्रणाली त्यति उपयुक्त छैन भन्ने जनताको पनि मतहरू आइरहेको छ। यो निर्वाचन प्रणालीले एकातिर त स्थिरता बनाइराख्न पनि कठिन हुने, अर्कोतिर असाध्यै खर्चिलो र भड्किलो हुन सक्ने खतराका सङ्केतहरू जो देखा परिरहेका छन्, यसमा जनता पनि चिन्तित छन्, राजनीतिक दलहरू पनि चिन्तित छन्। त्यो स्थितिमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित भयो भने यो कतिपय विसङ्गतिहरू जो देखा परेका छन् निर्वाचन प्रणालीमा, त्यसको अन्त्य गर्न सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। यो विषयमा अब हामी राजनीतिक दलहरूको बिचमा छलफल सुरु गर्छौँ। समय क्रममा आवश्यकता अनुसार हुँदै जाने कुरा हो। यो संविधानको एउटा विशेषता हामीले पटक पटक भनेका पनि छौँ कि यो विशेषता हो कि यो आफैमा निरन्तर परिमार्जन हुँदै जाने, निरन्तर संशोधन हुँदै जाने, त्यसले प्रतिबद्धता व्यक्त गरेको संविधान हो यो। पहिला पहिला चाहिँ धेरै राजनीतिक विषयहरू अपरिवर्तनीय भन्ने चलन थियो। पञ्चायतकालमा पञ्चायती संविधानमा पञ्चायतै अपरिवर्तनीय भन्ने जस्ता थिए। अहिले यसले, यो संविधानले कुनै पनि विषय खालि देशको जनताको सार्वभौम सत्ता, भौगोलिक राष्ट्रको भौगोलिक अखण्डता राष्ट्रिय स्वाधीनता बाहेक अरू सबै विषय राजनीतिक प्रणालीसँग सम्बन्धित विषय संशोधन हुन सक्छ भनेको हुनाले संशोधनको प्रक्रिया आवश्यकता अनुसार अगाडि बढिरहेको छ। यो जनताकै जित हो भनेर मुद्दाको जित हो। त्यसकारण अब राजनीतिक स्थायित्व र समृद्धिको निम्ति, विकासको निम्ति चाहिँ हामी सबै प्रतिबद्ध भएर लाग्न जरुरी छ। मेरो दृष्टिमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा आफैमा एउटा ऐतिहासिक परिघटना हो र त्यसको कार्यान्वयनको एउटा आधारभूत अध्यायको अहिले समापन भयो। मैले यस क्रममा वाम गठबन्धनलाई मत दिने जनताप्रति त आभार प्रकट गरि नै सकेँ। वाम गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरू, एमाले अध्यक्ष केपी ओलीदेखि माओवादी केन्द्रका सबै साथीहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। र साथसाथै र अन्तिममा म शेरबहादुर देउवाजी र नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले निकै प्रतिकूलता थियो उहाँहरूलाई। वाम गठबन्धन भएपछि उहाँहरूले निर्वाचनमा पराजय भोग्नुपर्छ भन्ने कुरा देउवाजीलाई थाहा थियो। त्यो हुँदा हुँदै पनि जसरी उहाँले निर्वाचन गरी छाड्ने प्रतिबद्धतालाई व्यवहारिक रूप दिनुभयो, यस अर्थमा उहाँको यो भूमिकालाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जस्तै
त्यहाँ चाहिँ हामीले अझै मेहनत गर्नु पर्थ्यो। वाम गठबन्धनको तर्फबाट जनतामा जाने, जनतालाई सबै कुरा बुझाउनेमा जति मेहनत गर्नु पर्थ्यो त्यो मेहनतको कमीको परिणाम हो भन्ने मलाई लाग्छ।